आजबाट नयाँ कर लागू गर्दै सरकार, जनताको खर्चमा थपियो नयाँ भार। हरेक घरको दैलोमा झुन्डियो करको तरबार। तलब खानेलाई केही छैन, नखानेलाई मार। यो कस्तो कर? विद्यालयदेखि अस्पताल, बिजुलीदेखि सेयरसम्म असर। यो कस्तो कर? सरकारको दाबी राजस्व र विकासका लागि। जनताको प्रश्न, बढ्दो खर्च कसरी धान्ने? कसैलाई राहत, कसैलाई थप करको चोट। सरकारप्रति छैन कुनै खोट। हेरौँ यो विशेष रिपोर्ट।
नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएसँगै सरकारले कर प्रणालीमा व्यापक परिवर्तन लागू गरेको छ। साउन 1 गतेदेखि लागू भएको आर्थिक ऐन 2083 अनुसार निजी विद्यालय र अस्पतालमा नयाँ शुल्कदेखि घरायसी बिजुली, राइड सेयरिङ, सेयर कारोबार, घर जग्गा कारोबार र केही अन्य क्षेत्रमा नयाँ सरकार तथा संशोधित कर व्यवस्था लागू भएको छ। नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएसँगै सरकारले कर प्रणालीमा व्यापक परिवर्तन लागू गरेको छ। साउन 1 गतेदेखि लागू भएको आर्थिक ऐन 2083 अनुसार निजी विद्यालय र अस्पतालमा नयाँ शुल्कदेखि घरायसी बिजुली, राइड सेयरिङ, सेयर कारोबार, घर जग्गा कारोबार र केही अन्य क्षेत्रमा नयाँ कर तथा संशोधित कर व्यवस्था लागू भएको छ। यद्यपि सरकारले आयकरमा राहत, औद्योगिक कच्चा पदार्थमा भन्सार कटौती र केही वस्तुमा अन्तशुल्क हटाउने व्यवस्था पनि गरेको छ। साउन 1 गतेदेखि लागू भएका मुख्य कर परिवर्तनहरू भएका छन्। सरकारले यस वर्ष पहिलो पटक निजी विद्यालय, कलेज, विश्वविद्यालय, मेडिकल कलेज तथा प्राविधिक शिक्षालयले विद्यार्थीबाट लिने शुल्कमा 3% एजुकेसन इक्वालिटी फी लागू गरेको छ। त्यस्तै निजी अस्पताल, नर्सिङ होम, क्लिनिक तथा डायग्नोस्टिक सेन्टरले प्रदान गर्ने सेवामा 3% हेल्थ इक्वालिटी फी लाग्ने भएको छ। यी दुवै शुल्क सम्बन्धित संस्थाले असुल गरी सरकारलाई बुझाउनु पर्ने व्यवस्था गरिएको छ। विद्युतीय उपभोगमा पनि नयाँ व्यवस्था लागू भएको छ। निश्चित मापदण्ड भन्दा माथिको घरेलु विद्युत खपतमा 5% भ्याट लागू गरिएको छ भने औद्योगिक तथा व्यावसायिक प्रयोजनका लागि प्रयोग हुने विद्युतमा 13% भ्याट यथावत रहनेछ। यसले घरायसी उपभोक्ताका साथै उद्योगहरूको उत्पादन लागतमा पनि प्रभाव पार्ने अपेक्षा गरिएको छ। राइड सेयरिङ सेवा पनि अब करको दायरामा परेको छ। पठाओ, इनड्राइभ लगायतका प्लेटफर्म मार्फत प्रदान हुने सेवामा 5% भ्याट लाग्नेछ भने चालकको आम्दानीबाट 1% टिडिएस कटा गरिने व्यवस्था गरिएको छ। यसको असर यात्रुले तिर्ने भाडामा समेत पर्न सक्ने देखिएको छ। लगानीकर्तालाई असर गर्ने अर्को व्यवस्था सेयर बजारसँग सम्बन्धित छ। अब एक वर्षभन्दा कम अवधिमा बिक्री गरिएको सेयरबाट भएको नाफामा 10% र एक वर्षभन्दा बढी अवधिसम्म राखिएको सेयर बिक्री गर्दा 7.5% क्यापिटल गेन ट्याक्स लाग्नेछ। घरजग्गा कारोबारमा पनि लाभकर सम्बन्धी व्यवस्था संशोधन गरिएको छ। सरकारी कम्पलसरी एक्विजिसनको अवस्थामा 2.5% अन्तिम कर लाग्ने व्यवस्था गरिएको छ भने अन्य कारोबारमा स्वामित्व अवधि अनुसार लाभ कर लाग्नेछ। विद्युतीय सवारी साधन लगायतका क्षेत्रमा सरकारले क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी लागू गरेको छ। यस्तै सुनचाँदी तथा केही तोकिएका कारोबारमा स्किल प्रमोसन फी थपिएको छ। ग्रीन ट्याक्स सम्बन्धी व्यवस्था पनि निरन्तरता दिएको छ। यता सरकारले व्यक्तिगत आयकरमा भने राहत दिएको छ। 10 लाख रुपैयाँसम्मको आयमा 1% कर लाग्ने व्यवस्था गरिएको छ भने सामाजिक सुरक्षा कोषमा योगदान गर्ने करदाताका लागि थप सहुलियत राखिएको छ। अधिकतम व्यक्तिगत आयकर दर 39%बाट घटाएर 29% कायम गरिएको छ। अविवाहित र विवाहित करदाताका छुट्टा छुट्टै कर स्ल्याब हटाएर एउटै बनाइएको छ। यति मात्र होइन, IT सेवा निर्यात गर्ने कम्पनीका लागि कर सहुलियत सम्बन्धी व्यवस्थामा पनि संशोधन गरिएको छ। ट्याक्स रिफन्ड माग गर्न पाउने अवधि 2 वर्षबाट 5 वर्ष पुर्याइएको छ। कर विवाद समाधान, भ्याट रिटर्न सच्याउने तथा कर प्रशासनलाई थप व्यवस्थित बनाउने प्रावधान पनि ऐनमा समेटिएका छन्। भन्सार र अन्तशुल्कतर्फ सरकारले 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार महसुल घटाएको छ। भन्सारका दरलाई 11 तहबाट 7 तहमा झारिएको छ। त्यस्तै करिब 360 वस्तुमा एक्साइज ड्युटी हटाइएको छ, तर मदिरा, चुरोट तथा केही विशेष वस्तुमा एक्साइज ड्युटीको दर संशोधन गरिएको छ। यसका अतिरिक्त केही क्षेत्रमा डिजिटल ट्याक्स एडमिनिस्ट्रेसन सम्बन्धी व्यवस्था कडा बनाइएको छ। IT सेवा निर्यात, स्वेट इक्विटी, दान तथा सीएसआर खर्चको कर उपचार, कर निर्धारण, कर फिर्ता र कर विवाद समाधानका व्यवस्थामा पनि संशोधन गरिएको छ।
सरकारका अनुसार यी व्यवस्थाको उद्देश्य राजस्वको दायरा विस्तार गर्नु, शिक्षा, स्वास्थ्य र पूर्वाधारका लागि स्रोत जुटाउनु, कर प्रशासनलाई व्यवस्थित बनाउनु तथा उत्पादनमूलक क्षेत्रलाई प्रोत्साहन गर्नु हो। तर निजी शिक्षा, स्वास्थ्य सेवा, बिजुली, राइड सेयरिङ, सेयर कारोबार र केही उपभोग्य वस्तुको लागत बढ्न सक्ने भएकाले यसको प्रत्यक्ष प्रभाव सर्वसाधारणमाथि पनि पर्ने देखिएको छ।
दर्शकवृन्द, साउन 1 देखि लागू भएको नयाँ कर व्यवस्थाले केही क्षेत्रमा करको भार थपेको छ भने केही क्षेत्रमा राहत पनि दिएको छ। यसको वास्तविक प्रभाव भने आगामी दिनमा विद्यालयको शुल्क, अस्पतालको सेवा, बिजुलीको बिल, राइड सेयरिङको भाडा, लगानी बजार र दैनिक उपभोग्य वस्तुको मूल्यमा कति देखिन्छ भन्नेमा निर्भर रहनेछ। नयाँ आर्थिक वर्षसँगै लागू भएका यी व्यवस्थाले सरकारको राजस्व सङ्कलन र नागरिकको दैनिक खर्च दुवैमा प्रत्यक्ष प्रभाव पार्ने निश्चित देखिएको छ।